असोज 24 अर्थात् दशैं फुलपातीको दिन नेपाली सिनेमा जगतका लागि एक महत्त्वपूर्ण ऐतिहासिक दिन, जुन दिनबाट बहुप्रतीक्षित चलचित्र सुदूरपश्चिमेली चेलो आदरणीय विराज भट्टद्वारा निर्मित बाह्र गाउँ, अर्कोतिर अत्याधिक रूपमा रुचाएको छक्का पन्जा सिरिज भिड्दैछन् र यी दुई चलचित्रको बीचमा भिड्नको निमित्त आइपुगेको छ जितु नेपालको प्रमुख भूमिकामा रहेको ज्वाइँ साहब। अब यी तीन चलचित्रमध्ये कसले बाजी मार्ला त? मैले चाहिँ तीनवटै चलचित्रको ट्रेलर हेरेँ र यो निष्कर्षमा पुगेँ कि अब भिडन्त भनौँ या प्रतिस्पर्धा छक्का पन्जा 5 र ज्वाइँ साहबको हुनेछ। विराज भट्ट अनि उहाँको छोरा नवनायक समीर भट्टको बाह्र गाउँ भने अटोमेटिक चुज बन्नेछ, किनभने बाह्र गाउँ भनेको एक्सन मुभी अनि छक्का पन्जा 5 र ज्वाइँ साहब चाहिँ कमेडी जन्नमा बनेको चलचित्र हुन्। खासमा मनैदेखि भन्नुपर्दा छक्का पन्जाको ट्रेलर हेर्दै गर्दा मलाई यस्तो महसुस भयो कि छक्का पन्जा 5 दीपक राज गिरी अनि दिपाश्रीले नभएर अन्य कोही मान्छेले बनाएको हो। साँच्चै म ट्रेलर हेर्दा खुसी हुन सकिनँ। एनिवे, छक्का पन्जा 5 को भित्री कथा बबाल होस्, राम्रै चलोस्, शुभकामना। अनि उता बाह्र गाउँ र छक्का पन्जा जस्तो ब्रान्डको बीचमा भिड्न आएको ज्वाइँ साहब मलाई लाग्छ त्यसै दशा लगाउन फिटिक्कै आएको होइन। ट्रेलर हेर्दै गर्दा यो फिल्मको कथा निकै दमदार रहेको छ। यो चलचित्रमा नेपाली समाजको पछिल्लो अवस्थालाई चित्रण गरिएको छ भने यो सँगसँगै केही नयाँ पनि हामी देख्न सक्छौँ। त्यसकारण यो फिल्मले बबालै गर्नेछ र गरोस् पनि। जितु दाई मनको सफा हुनुहुन्छ, राम्रै चलोस्, शुभकामना। अब कुरा गरौँ बाह्र गाउँको। बाह्र गाउँ यति बेला सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती अनि हरेक मान्छेको जनजिब्रोमा झुन्डेको बहुप्रतीक्षित चलचित्र हो, जुन चलचित्रको यति बेला छुट्टै क्रेज रहेको छ, जुन चलचित्रमा हामी नेक्स्ट लेभलको एक्सन देख्नेछौँ। हरेक कुरामा पोख्त नेपाली मुभी इन्डस्ट्रीको अपकमिङ स्टार समीर भट्ट पाउनेछौँ। समीर भट्ट त्यत्तिकै बनेका होइनन्, उहाँलाई त विराज भट्टले यतिका वर्षसम्म कडा मेहनत परिश्रम गरेर बनाएका हुन्। समीर भट्ट जस्तो नायक पाउनु हामी नेपाली चलचित्र प्रेमी दर्शकहरूका लागि सौभाग्यको कुरा हो। धन्यवाद विराज दाई, नेपाली चलचित्र क्षेत्रलाई एक हिरा उपहार दिनुभएकोमा। समग्रमा म भन्न चाहन्छु सबै नेपाली चलचित्र हुन्, त्यसैले पैसाले साथ दिएसम्म ज्वाइँ साहब हेरौँ, छक्का पन्जा पनि हेरौँ अनि बाह्र गाउँ चाहिँ 2 दिन नास्ता नखाएर पैसो बचाएर पनि हेरौँ हेरौँ हेरौँ। ल अब तपाईँहरू पनि कमेन्ट गर्नु, सबैभन्दा बढी कुन फिल्म हेर्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ? म चाहिँ आजलाई समय मिलाउँ, आजलाई समय मिलाउँ, सिनेमा हेर्न जाउँ।